एउटा हिन्दीमा भनाइ छ नि, समथिङ के गर्यो भने तेरो नानीको याद दिलाउँछु भन्ने। वेल, नानी चाहिँ होइन, तेरे इश्क में हेऱ्यो भने तेरे नामको भने याद आउँछ। जसरी तेरे नामको एन्डिङले मुटु छिया छिया पारेको थियो नि, यस फिल्मले पनि त्यस्तै बेहाल बनाउँछ। टप 10 त भन्दिन, बलिउडको टप 50 लभ स्टोरी मुभीको लिस्ट बनाउनु थाल्यो भने तेरे इश्क में फिल्म पनि लिस्टमा पर्छ। फिल्ममा धनुषले भनेको एउटा डायलग, यदि म मरेर पनि मेरो दुखाइ कम हुन्न भने प्लिज म मर्न चाहन्न, मलाई बचाऊ। फिल्मको सुरुवात इन्डियन एयरफोर्सको पाइलट शङ्करलाई भेट्न एयरफोर्सकै one of the senior Mukti pregnant अवस्थामा आउँछिन्। दुईजनाको भेटघाट पश्चात कथा अघि बढ्छ। दिल्ली युनिभर्सिटीबाट PhD गर्न आएकी मुक्तिको thesis is all about violence in society and how to control it. उक्त युनिभर्सिटीको प्रेसिडेन्ट हुन्छ शङ्कर। पोर फ्यामिलीबाट बिलोङ गर्ने ऊ अति नै अग्रेसिभ, भायोलेन्ट, एङ्गर इस्यु भएको व्यक्ति। यही मौका छोप्दै एज पर थेसिस मुक्तिको काम भनेको नै भायोलेन्ट शङ्करलाई गुन्डागर्दी गर्नबाट मुक्ति दिलाउनु हो, यानि कि उसलाई नन भायोलेन्ट गराउनु हो। मुक्तिले मेरो असाइनमेन्ट हो भनेर वार्निङ दिएकी हुन्छिन् सुरुमै, तैपनि एकहोरो माया गर्न थाल्छ शङ्कर। त्यति सजिलो कहाँ छ र इन्डियन सेक्रेटरी अफिसियलको छोरीलाई पाउन। उसलाई मुक्तिको बुबाबाट शर्त हुन्छ, आइएएस अफिसर बनेर आइजा अनि मात्र छोरीको हात म दिन्छु। केटीको मायाले सुध्रेको ऊ फेरि बिग्रिन्छ कि सप्रिन्छ कि अझै कठोर बन्छ, यो कुरा जान्न हल नगई सुखै छैन। Film Tere Ishq Mein is typical love story movie. धनी र गरिब बीचको माया अनि त्यसमा आउने बाधा अड्चन। यदि यहाँहरूलाई वान साइडेड लभ स्टोरी हेर्नु मन छ, आफ्नो मुटुलाई टुक्रा टुक्रा पार्नु छ भने यहाँहरूको लागि पर्फेक्ट चोइस हो Tere Ishq Mein। Film gets 4 star out of 5. First half उही केटाकेटीको ऱ्यागिङ बिचिङ, बीचको नोकझोक अनि कलेजको लाइफस्टाइल। तर सेकेन्ड हाफले यस्तो गति पक्रिन्छ नि, पुरा हलमा सन्नाटा छाउँछ, हरेकको मुहार मलिलो भई जान्छ। जति तेरे नामको एन्डिङले सदमा दिलाएको थियो त्यही लेभलको एन्डिङ छ यस फिल्ममा। Please be prepared, this movie gonna break you, move you and take you to entirely a different universe of love and heartbreak. Tamil फिल्मको ब्याकग्राउन्डबाट आएका धनुष एक्टिङ त राम्रै गरेका छन्। जसरी इमोसनल सिनमा रश्मिकाको एनिमल फिल्ममा नमिलेको एक्टिङ थियो नि, कुनै कुनै बेला धनुषको एक्टिङ पनि उस्तै लाग्छ। पोसिबली कृति सेननको करियरकै वान अफ the best cinema भन्दा पनि फरक नपर्ला। कृतिको त म फ्यान नै भएँ। फिल्मलाई अझै लाइभली देखाउनको लागि कति मजाले ब्याकग्राउन्ड स्कोरको प्रयोग गरिएको छ। म्युजिक वाइज स्याड सङ मात्र राम्रो लाग्छ। बिसाइड्स हिरो हिरोइनको केमिस्ट्री, बाबु छोराको केमिस्ट्रीले पनि यति मन छुन्छ कि खै के भनौँ, शब्द नै छैन मसँग। मुभीले यति मजाले होल्ड गर्छ नि, कसरी गरिब धनुष पाइलट बन्यो, कसरी प्रेग्नेन्ट कृति धनुषलाई भेट्न आउँछिन्, हुनेवाला बच्चाको बाउ को हो, धेरै खुल्दुली हुन्छ मनमा। How you gonna react एउटा प्रेग्नेन्ट वुमन आएर, त्यो पनि 3-4 वर्षको ग्याप पछि, अनि तिमीलाई सिधै I love you भन्यो भने स्पिचलेस I guess. कुनै कुनै डायलगले मुटु मात्र होइन कि शरीरको हरेक अङ्गलाई छिया छिया पार्छ। आशा गरौँ नेपालमा पनि अझै बढीभन्दा बढी लभ स्टोरी फिल्म हेर्ने मौका मिल्छ। स्टोरी नयाँ भने केही होइन, तर मजाले बाँध्न सक्ने कपासिटी छ। Somehow we tend to enjoy the violence like we did in Kabir Singh and Animal. Music अझै राम्रो हुन सक्थ्यो। एडिटिङ पार्ट बवाल छ। 2 घन्टा 50 मिनटको फिल्मले पार्ट 2 आउने सङ्केत दिन्छ। यदि heart breaking love story movie मनपर्छ भने यहाँहरूको लागि पर्फेक्ट चोइस हो तेरे इश्क में। थोरै इश्क मलाई पनि सेयर गर्नुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर। Thanks for watching.